नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। निर्वाचन अधिकृतको कार्यालय भरतपुरमा प्रधानमन्त्री देउवा विरुद्ध उजुरी दर्ता, निर्वाचन आचार संहिता विपरीत कार्य गरेको आरोप। नेपालको आर्थिक वृद्धि सन्तोषजनक नै रहेको नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारीको भनाई। विश्व बजारमा देखिएको इन्धनको मूल्य वृद्धिको असर नेपालको अर्थतन्त्रमा देखिएको धारणा। स्थानीय तह निर्वाचनमा 77 वटै जिल्लाका मतदान केन्द्रहरूको राष्ट्रिय मानव अधिकार आयोगले स्थलगत अनुगमन गर्ने, निर्वाचनलाई मानव अधिकार मैत्री बनाउन राजनीतिक दलहरूलाई आग्रह। युक्रेनमा यात्रुवाहक बस दुर्घटनामा परी 26 जनाको मृत्यु, 12 जना घाइते। दुर्घटनामा मृत्यु भएकाहरूको पहिचान खोज्ने कार्य जारी। र तेस्रो तथा अन्तिम टी20मा नेपालले जिम्बाब्वे एलाई 8 विकेटले हरायो। अब नेपालले पाहुना टोलीसँग 3 खेलको एक दिवसीय सिरिज खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरमा उजुरी परेको छ। निर्वाचन आचार संहिता विपरीत बिहिबार भरतपुरमा हुने चुनावी सभालाई सम्बोधन गर्न चितवन जान लागेका देउवा विरुद्ध उजुरी दर्ता भएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरका सूचना अधिकारी पुरुषोत्तम पौडेलले अधिवक्ता सुनिता अधिकारीले देउवा विरुद्ध उजुरी दिएको बताउनुभयो। यो विषयमा निर्वाचन आयोगलाई जानकारी गराइएको छ। नेपाली कांग्रेस चितवनले पार्टी सभापतिको हैसियतमा देउवा चितवन जान लागेको जनाएको छ। जिल्ला सभापति राजेश्वर खनालले पार्टी सभापति देउवा लगायतका नेताहरू चितवन आउन लागेको बताउनुभयो। निर्वाचन आचार संहिता 2078 को दफा 5 ले निर्वाचनमा आफै उम्मेद्वार भएका अवस्थामा बाहेक नेपाल सरकार, प्रदेश सरकारका मन्त्रीले कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा प्रचार प्रसारमा खेल्न हुन वा प्रचार प्रसार गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको आर्थिक वृद्धि सन्तोषजनक नै रहेको बताउनु भएको छ। बुधबार एउटा चार्टर्ड एकाउन्टेन्ट्स संस्था आइकानले आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले गत वर्षको 5.8 रहँदा यस वर्षको 5.5% को आर्थिक वृद्धिलाई सन्तोषजनक नै मान्नुपर्ने बताउनु भएको हो। उहाँले विश्व बजारमा देखिएको इन्धनको मूल्य वृद्धिको असर नेपालको अर्थतन्त्रमा देखिएको धारणा राख्नुभयो। अहिलेको अवस्थामा बाह्य क्षेत्र नै चुनौतीपूर्ण कुरा भएको उहाँले बताउनुभयो। उहाँले करिब 2 अर्बको निर्यातले 21 अर्बको आयातलाई धान्न नसक्ने भन्दै इम्पोर्ट धान्ने रेमिट्यान्सबाट भएको तर अहिले रेमिट्यान्स सस्टेनेबल नरहेको तर्क गर्नुभयो। गभर्नर अधिकारीले रेमिट्यान्सलाई औपचारिक बनाउन खोज्दा पनि सम्भव नहुने देखिएको बताउनुभयो।
त्यसले गर्दा यहाँ अरू तत्त्वहरू छन् जसको कारणले यो मुद्रास्फीति अत्यन्तै बढेर गएको छ संसारभरि नै। तेलको मात्रै, इन्धनको मात्रै मूल्य हेऱ्यौँ भने गत साल 40-41 डलरको मूल्य 128 सम्म पुग्यो कुनै पोइन्ट अफ टाइम, अहिले पनि 109-10 चलिरहेछ। हामीले 175 अर्बको इन्धन गत साल आयात गरेका थियौँ वर्षमा। त्यही मूल्य वृद्धि मात्रै हेर्ने हो भने पनि झन्डै झन्डै 4 खर्ब पुग्दैछ। त्यसमा हाम्रा गाडी कति थपिएका छन्, इन्धन कति थपिने हो, आउने वर्षको हाम्रो इन्धनको बिल कति होला, यस्ता कुराहरू हाम्रा अगाडि छन्। त्यो इन्धनको बिल बढेको कारणले, प्राइस बढेको कारणले ठुलो असर डेफिनेटली हाम्रो प्राइसमा पर्छ। त्यसमा पनि सँगसँगै हाम्रा अरू तत्त्वहरू पनि छन् जुन प्रशासनिक कुराहरू ती छँदैछन्। भला अहिले देखिएको इयर एन्ड इयर 7.14% छ, साउनदेखि फागुनसम्मको भने 5.5% अराउन्ड छ। हामी आशा गरौँ एनुअल इन्फ्लेसन 6.5 अथवा 7% भित्रै बस्ने नै छ। बाह्य क्षेत्र नै अहिलेको लागि सबैभन्दा चुनौतीपूर्ण विषय हो। बाह्य क्षेत्र भन्ने साथ हामीले के बुझ्छौँ भन्दा trade, import, export, trade balance, reserve position, exchange rate. यी विषयमा हाम्रो इम्पोर्ट जसरी बढ्दै गइरहेछ, यहाँहरूले हेर्नुभयो भने इम्पोर्टको ग्रोथ साउनदेखि, त्योभन्दा पनि अगाडि चैतदेखि नै मङ्सिरसम्मको ग्रोथ हेर्नुभयो भने जुन किसिमले बढिरहेको थियो त्यही रेसियोमा जाँदा वर्षको झन्डै झन्डै 21 खर्बको इम्पोर्ट हुने स्थिति भयो।
उहाँले केही आयात गरेका सामग्रीहरू नेपालमा नै प्रयोग नहुने अवस्था अहिले पनि देखिएको भन्दै त्यसका विषयमा अनुसन्धानको आवश्यकता रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले सामान नै नआइकन पनि भुक्तानी गरिएको हो कि भन्ने आशंका पनि देखिएको उल्लेख गर्नुभयो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बजार अनुशासन बनाउनका लागि व्यवसायीहरू नै गम्भीर हुनुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा सञ्चार केन्द्र नेपालले आयोजना गरेको निर्वाचनको समयमा बढ्दो मूल्य वृद्धि तथा बजार अनुगमन विषय कार्यक्रममा रिजालले प्रशासनले जतिसुकै अनुगमन गरे पनि व्यवसायीहरू गम्भीर र सचेत नभई बजार अनुशासन कायम हुन नसक्ने बताउनु भएको हो। उहाँले उपभोक्ताहरूले मूल्य वस्तुको मिसावट लगायतमा चासो राख्नुपर्ने र व्यवसायीहरू पनि इमान्दार भए उपभोक्ताको अधिकार स्थापित हुने धारणा राख्नुभयो। रिजालले नियमन निकायहरूको सक्रियता बढाए उपभोक्ता हकहितलाई संरक्षण गर्न सकिने उल्लेख गर्नुभयो।
खेल्छ। र दोस्रो कुरा त सबभन्दा महत्त्वपूर्ण कुरा भनेको व्यवसाय चाहिँ इमान्दार हुनुपर्छ र इमान्दारीपूर्वक मैले व्यवसायको सञ्चालन गर्छु र त्यो व्यवसायबाट स्वाभाविक नाफा लिन्छु, अस्वाभाविक खालका गतिविधिहरू गर्दैन भन्ने खालको कुरामा व्यवसायीले जहिलेसम्म चाहिँ त्यसले आफ्नो प्रतिबद्धता देखाउँदैन र त्यो खालका चाहिँ गतिविधिहरू गर्दैन। हामीले जति नै बजारमा गए पनि, जति नै त्यसको चाहिँ निरीक्षण गरे पनि र जति नै कारबाहीको दायरामा ल्याए पनि भोलि फेरि केही न केही किसिमले व्यवसायीले बदमासी गर्न सक्ने अवस्थाको चाहिँ सिर्जना हुनसक्छ। र तेस्रो कुरा चाहिँ हाम्रो सक्रियता, हाम्रो भन्नाले नियमन गर्ने जुन निकायहरू छौँ एकदमै धेरै छौँ, छरिएका छौँ, त्यो विभिन्न चाहिँ नियमनकारी निकायहरूको चाहिँ सक्रियताबाट पनि लाई पनि अलि बढाएर लैजान सकियो भने तब मात्रै बजार अनुशासनलाई कायम गर्न सकिन्छ र उपभोक्ता हकहितको कुराहरूलाई चाहिँ संरक्षण गर्न सकिन्छ। र यसमा यहाँहरूले पनि अहिलेसम्म विभिन्न समयमा हामीलाई घचघच्याउने कामहरू गर्नुभएको छ। कतिपय साथीहरूले हामी कहाँ सम्पर्क पनि राख्नुहुन्छ, के भइरहेछ कसो भइरहेछ चासो पनि राख्नुहुन्छ। कतिपय साथीहरूले विभिन्न मिडियाहरू मार्फत पनि घचघच्याउने कामहरू चाहिँ गरिरहनु भएको हुन्छ। उपभोक्ता हकहित संरक्षणको लागि स्थापित विभिन्न सङ्घ संस्था र उपभोक्ता अधिकार कर्मीहरूले पनि हामीलाई समय समयमा घचघच्याउने कामहरू गरिरहनु भएको छ।
उहाँले आगामी दिनमा प्रशासनले निरन्तर अनुगमन गर्ने र उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्नेलाई कारबाही गर्ने स्पष्ट पार्नुभयो। नेपाल सरकार र विश्व बैंकबीच नेपालको वित्तीय क्षेत्रलाई सुदृढ बनाउन 15 करोड अमेरिकी डलर अर्थात् 18 अर्ब 30 करोड रुपैयाँको ऋण सम्झौतामा हस्ताक्षर भएको छ। वित्तीय क्षेत्रको स्थायित्व सुदृढ, वित्तीय समाधानको विविधीकरण र नेपालमा वित्तीय सेवामा पहुँच बढाउनका लागि नेपाल सरकार र विश्व बैंकबीच 15 करोड अमेरिकी डलर बराबरको वृद्धिका लागि वित्त विकासका नीति ऋण सम्झौता पत्रमा आज बुधबार हस्ताक्षर भएको हो। सम्झौतामा नेपाल सरकारका तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी र विश्व बैंकका तर्फबाट माल्दिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हरदाद जर्बुसले हस्ताक्षर गर्नुभएको हो। हाम्रो मुख्य प्राथमिकताहरू दिगो र समावेशी वृद्धि हासिल गर्ने उद्देश्यद्वारा निर्देशित छन्। यो वित्तीय क्षेत्र विकास रणनीति 2078-2082मा पनि प्रतिबिम्बित छ, जसले कोभिड-19 र जलवायु परिवर्तनका उदयमान जोखिमहरूको सम्बोधन गर्नुका साथै डिजिटल भुक्तानी र वित्तीय समावेशीकरणलाई मूल प्रवाहमा ल्याउन केन्द्रित रहेको छ। यस वृद्धिका लागि वित्त आयोजनाले यी प्राथमिकताहरूमा योगदान पुर्याउँछ, अर्थ सचिव मरासिनीले भन्नुभयो। यो दोस्रो वृद्धिका लागि वित्त आयोजनालाई विश्व बैंकको कार्यकारी निर्देशक बोर्डले 2078 चैत्र 10 गते अनुमोदन गरेको थियो। बुधबार बिहान 9:40 बजेतिर एक नेपाल बाहिरको नम्बरबाट फोन आयो, जुन फोन अफिसको एक्सचेन्ज नम्बरमा दुई पटक फोन आएको हो। त्रिभुवन विमानस्थलमा खटेका टर्मिनल ड्युटी अफिसरले फोन उठाए। फोन उठाउने बित्तिकै उताबाट भनियो, सलाम वालेकुम।
तपाईको डोमेस्टिक टर्मिनल क्षेत्रको 7 ठाउँमा बम राखिएको छ। 2 घण्टाभित्र विस्फोट हुन्छ। तर केही शंकास्पद वस्तु फेला नपरेपछि करिब 1.5 घण्टापछि विमान उडान सुरु भएको छ। फोन कलका कारण 1 घण्टा भन्दा बढी आन्तरिक उडानतर्फका सबै उडान बन्द गरिएको थियो। फोन पाकिस्तानी नम्बरबाट आएको बताइएको छ। यसबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागले अनुसन्धान गर्ने भएको छ। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टेलिफोनमा बिहान 9:40 जाँदा सलाम वालेकुम भन्दै एउटा फोन आयो। फोनमा विमानस्थलको आन्तरिक टर्मिनलमा 7वटा बम रहेको जानकारी दियो। बम रहेको सूचनासहित फोन आएपछि टर्मिनल ड्युटी अफिसरलाई सुरुमा ब्लफ कल हो कि भन्ने लाग्यो, तर फेरि पनि अर्को नम्बरबाट फोन आयो। त्यसमा पनि बम राखिएको बारे नै जानकारी दियो। त्यसको केही समयपछि पुनः फोन आयो। यताबाट टर्मिनल ड्युटी अफिसरले प्रश्न गर्न नपाउँदै उताबाट 7 ठाउँमा बम राखिएको र 2 घण्टाभित्र विस्फोट हुने कुरा दोहोऱ्याए। आन्तरिक उडानतर्फका ड्युटी अफिसरले तत्कालै नागरिक उड्डयन प्राधिकरणको कार्यालयका अधिकारीलाई जानकारी गराए। त्यसपछि तत्कालै सुरक्षा निकायलाई खबर गरियो। बिहान 9:40 देखि 9:50 को बीचमा बम राखेको बारे सूचना पाएपछि त्रिभुवन विमानस्थल प्रशासनले एक्सन लियो। विदेशकै नम्बरबाट फोनमा बोल्ने व्यक्ति भने नेपाली बोलिरहेका थिए। तुरुन्तै विमानस्थल प्रशासन, कार्यरत सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको बम डिस्पोजल टोली परिचालन भयो। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार डोमेस्टिक टर्मिनलको सम्पूर्ण क्षेत्रमा सर्च अपरेसन चलाइयो। बम डिस्पोजल टोलीद्वारा यात्रु बस्ने क्षेत्र, सुरक्षा जाँच गरिने क्षेत्र मात्र नभएर शौचालयहरूमा समेत सर्च गरियो। सर्च गर्दा त्यस्तो शंकात्मक वस्तु केही नपाइएको प्रवक्ता सिटौलाले जानकारी दिए। बम राखेको सूचना आएपछि 10 बजेदेखि नै सर्च अपरेसन सुरु गरिएको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक साइडमा चाहिँ डोमेस्टिक टर्मिनलतर्फ बम चाहिँ 6-7वटा बम चाहिँ रहेको छ र यो बम चाहिँ 2 घन्टा भित्रमा फाट्छ भनेर चाहिँ हैन, विस्फोट हुन्छ भनेर बाहिरबाट चाहिँ टेलिफोन आएको थियो। हाम्रो अफिसको टेलिफोन एक्सचेन्जमा आयो। त्यो टेलिफोन एक्सचेन्जलाई हाम्रो टिडिओमा हाम्रो टर्मिनल ड्युटी अफिसले रिसिभ गर्यो र उहाँलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ फोन 9:40देखि 9 दुईचोटि आयो। त्यही मान्छेले दुईचोटि चाहिँ बाहिरबाट फोन गरेर चाहिँ यस विमानस्थलको टर्मिनलको डोमेस्टिक टर्मिनलभित्र 6-7 ठाउँमा हैन यसरी बम राखिएको छ र यो बम चाहिँ दुई घन्टाभित्र विस्फोट हुँदैछ भनेर चाहिँ खबर आएपछि हामीले तुरुन्तै विमानस्थल प्रशासन, यहाँ कार्यरत सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीको टोलीले उहाँहरूको चाहिँ बम डिस्पोजल चाहिँ टोली पनि छ, उहाँहरूको चाहिँ नेपाली सेना र नेपाल प्रहरीको डग स्निफिङ पनि छ होइन। त्यो दुइटै चाहिँ विधि प्रयोग गरेर यो डोमेस्टिक टर्मिनलको सम्पूर्ण क्षेत्र, एयरलाइनको चेक इन क्षेत्र, हाम्रो सुरक्षा जाँच क्षेत्र, त्यस पछाडि अन्तिममा चाहिँ बस्ने स्टराइल क्षेत्रदेखि लिएर टोयलेट बाथरुम सबै क्षेत्रमा हामीले चाहिँ बम डिस्पोजल टोलीद्वारा चाहिँ थरोली सर्च गरियो।
सर्च अपरेसन सुरु गर्नु अघि एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार अपनाउनु पर्ने सावधानी अपनाएर टर्मिनलभित्र रहेका यात्रु तथा सबै कर्मचारीहरूलाई बाहिर निकाली र सबै विमानहरूको उडान पनि बन्द गरिएको थियो। सुरक्षा निकायले तालिम प्राप्त कुकुरदेखि बम डिटेक्टरको सहायताले सर्च अपरेसन चलाइएको थियो, तर पनि त्यस्तो केही शंकात्मक वस्तु भने फेला परेको थिएन।
र सर्च गर्दाखेरि त्यस्तो कुनै पनि प्रकारको शङ्कास्पद वस्तु, बम विस्फोटक पदार्थहरू केही पनि पाइएन। र हामीले यो सर्च चाहिँ बिहान हामीलाई चाहिँ यो बाहिरबाट बम थ्रेट सम्बन्धमा 9:40देखि 9:50को बिचमा दुई पटक आयो र हामीले 10 बजेदेखि नै हामीले चाहिँ बम सर्च चाहिँ सुरु गऱ्यौँ, सर्च चाहिँ सुरु गऱ्यौँ होइन। सम्पूर्ण टोलीहरू तुरुन्तै भेला भइयो। त्यस पछाडि हामीले हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार चाहिँ हाम्रो लिनुपर्ने प्रिकसनहरू पनि लियो। हाम्रो आपतकालीन चाहिँ यहाँ योजना पनि छ। आपतकालीन योजनामा जे जे कुराहरू चाहिँ एसओपीमा उल्लेखित छ त्यो उल्लेखित कार्यहरू चाहिँ कार्यविधि अनुसार चाहिँ हामीले सम्पूर्ण चाहिँ यो सर्च गर्ने कार्य, डगलाई चाहिँ कुकुरबाट चाहिँ परिचालन गर्ने, बम डिस्पोजल कमिटी डिस्पोजल चाहिँ हाम्रो प्राविधिकहरूसहित आएर चाहिँ सम्पूर्ण क्षेत्र सर्च गर्दाखेरि केही पनि पाइएन। नपाइए पछाडि हामीले तपाईँको चाहिँ अहिले 11:10 हामीले यो एयरपोर्ट सञ्चालनलाई पुनः चाहिँ के गर्यो भन्दाखेरि नर्मल गरेको अवस्था छ अहिले होइन। र हामीले चाहिँ तपाईँको यो सूचना प्राप्त भइसकेपछि चाहिँ के भन्दाखेरि पहिलो नम्बरमा हामीले इभ्याकुएट गऱ्यौँ सम्पूर्ण चाहिँ यो टर्मिनलभित्रको चाहिँ रहेका चाहिँ प्यासेन्जरदेखि लिएर हाम्रो चाहिँ कर्मचारीहरू जो जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई पहिलो नम्बरमा हामीले इभ्याकुएट गऱ्यौँ, त्यहाँबाट बाहिर निकाल्यौँ।
बाहिर निकालेर पछाडि चाहिँ अनि हाम्रो बम डिस्पोजल टोलीले चाहिँ काम थाल्ने गरेको।
केही पनि शङ्कात्मक वस्तु फेला नपरेपछि करिब 1.5 घण्टापछि विमान उडान सुरु भएको थियो। फोन कलका कारण 1 घण्टाभन्दा बढी आन्तरिक उडानतर्फका सबै उडान बन्द गरिएको थियो भने फोन पाकिस्तानी नम्बरबाट आएको बताइएको छ। यसबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागले अनुसन्धान गर्ने भएको छ। जी न्युज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ।
प्रहरी महानिरीक्षक नियुक्ति विवादमा रिट निवेदनको औपचारिक जानकारी नहुँदै महान्यायाधिवक्ता कार्यालयले प्रतिरक्षा गर्ने भएको छ। बुधबार उक्त मुद्दामा प्रारम्भिक सुनवाईकै क्रममा महाधिवक्ता खम्ब बहादुर खातीसहित केही सरकारी वकिलले छलफलमा सरिक हुन पाऊ भनी इजलासमा निवेदन दिएका हुन्। उनीहरूको एकतर्फी कुरा सुनेपछि एकल इजलासले अर्को पक्षसँग लिखित जवाफ माग्ने, अन्तरिम आदेश दिने वा अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलका लागि बोलाउने आदेश गर्छ। सर्वोच्च अदालतले मुद्दा परेको सूचना सहितको पत्र दिएपछि मात्रै सरकारी पक्षले त्यसबारे औपचारिक सूचना पाएको मानिन्छ र उनीहरू प्रतिवादमा आउँछन्। 18 वैशाखमा मन्त्री परिषदले प्रहरी महानिरीक्षकमा एआईजी धीरज प्रताप सिंहलाई बढुवा गरेपछि एआईजी विश्वराज पोखरेलले सर्वोच्च अदालतमा रिट दिएका थिए र बुधबार न्यायाधीश सुषमालता माथेमाको इजलासमा उक्त रिटमाथि प्रारम्भिक सुनवाई हुँदै थियो। एआईजी पोखरेलले दिएको रिटमाथिको प्रारम्भिक सुनवाईका क्रममा आफूहरू पनि सामेल हुनु पाउनुपर्ने माग राखी महाधिवक्ता खातीसहितको टोली सर्वोच्च पुगेको हो। उनको साथमा नायब महाधिवक्ता डाक्टर टेकबहादुर घिमिरे, सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मी लगायतका सरकारी वकिलहरू छन्। नवनियुक्त प्रहरी महानिरीक्षक सिंहको प्रतिनिधित्व गर्ने केही कानून व्यवसायीहरूले पनि छलफलमा सरिक हुन निवेदन दिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77वटै जिल्लाका मतदान केन्द्रहरूको स्थलगत अनुगमन गर्ने भएको छ। बुधबार आयोगले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै आसन्न वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77वटै जिल्लाका मतदान केन्द्रहरूमा स्थलगत अनुगमन गर्ने बताएको हो। आयोगका अध्यक्ष तपबहादुर मगरले स्थानीय तहको निर्वाचन अवधिमा आयोगले 47वटा अनुगमन टोली परिचालन गरी स्थलगत अनुगमन गर्ने बताए। उनले आयोगका अध्यक्ष तथा सदस्यहरूको नेतृत्वमा 7वटै प्रदेशहरूमा निर्वाचन पूर्व पनि अनुगमन हुने उल्लेख गरे। आयोगले उम्मेदवारी मनोनयन दर्ताको दिन वैशाख 11 र 12 गते 30वटा जिल्लामा अनुगमन गरिसकेको उनले जानकारी दिए। अनुगमनका क्रममा आयोगले विगतको तुलनामा महिलाहरूको उम्मेदवारीमा कमी देखिएको, समावेशी समूहबाट कम उम्मेद्वारले मनोनयन दर्ता गरेको, बालबालिकालाई जुलुसमा लगिएको, मतदाता शिक्षाको प्रचार प्रसार नगरिएको तथा दलका नेताहरूले एक अर्काप्रति घृणायुक्त अभिव्यक्ति दिनु लगायतको कमी कमजोरी देखिएको बताएको छ। आयोगले निर्वाचनलाई मानव अधिकार मैत्री बनाउन राजनीतिक दलहरूलाई आग्रह गरेको छ। बाँकेलाई औलो रहित जिल्ला बनाउनको लागि आवश्यक तयारी तीव्र रूपले अघि बढाइएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। सन् 2025 सम्ममा नेपालबाटै औलो उन्मूलन गर्ने तयारी भए पनि बाँकेको खास गरी नरेनापुर र राप्ती सोनारी गाउँपालिकामा औलोका बिरामी देखा परेपछि सम्बन्धित पालिका र स्वास्थ्य कार्यालय बाँकेले आवश्यक तयारी अघि बढाएको छ। बाँकेको नरेनापुरमा सबैभन्दा बढी केस देखा परेपछि स्थानीय पालिकाले त्यसको निगरानी राख्नुका साथै उपचारसँगै जनचेतनाको लागि पहल गरिएको पालिकाका स्वास्थ्य शाखा प्रमुख नागेन्द्र कुमार शाहले जानकारी दिए। उनले भारतको महाराष्ट्रमा रोजगारी गर्न जानेहरू उतैबाट संक्रमित भएर आउने गरेको कारण नरेनापुरमा संक्रमित संख्या बढी देखिएको बताए। चालु आर्थिक वर्षको चैत्रसम्ममा नरेनापुरका 42 जनामा औलोको संक्रमण देखिएको र पालिकाले सचेतनाको लागि विभिन्न कार्य गर्दै आएको साथै झुल वितरण गर्ने, लामखुट्टेको लार्भा मार्नको लागि विषादी छर्ने जस्ता कार्य भएको उनले बताए। औलोबाट बाँकेको नरेनापुरको वडा नम्बर 2 र 3 मा सबैभन्दा बढी संक्रमित पाइएको छ। आर्थिक वर्ष 75-76 मा 61 जना, 76-77 मा 56 जना, 77-78 मा 42 र चालु आर्थिक वर्षको 21 चैत्रसम्मको 80वटा केस रिपोर्टिङ भएका छन्। काभ्रेमा बस र जीप ठोकिँदा ज्यान गुमाएका 5 जनाको पहिचान खुलेको छ। दुर्घटनामा ज्यान गुमाउनेमा सिन्धुलीको कमलामाई नगरपालिका 7 का 30 वर्षीय विक्रम श्रेष्ठ, कमलामाई 4 का 45 वर्षीय हरिबहादुर बल, सुनकोशी गाउँपालिका 1 की 44 वर्षीय प्रमिला नेपाली रहेका छन्। यस्तै दुर्घटनामा रामेछापको खाँडादेवी गाउँपालिका 8 की सम्झना भूषाल र उहाँका छोरा 6 वर्षीय सङ्गीतको ज्यान गएको प्रहरीले जनाएको छ। ज्यान गुमाउने 5 जना जीपका यात्रु हुन्। काठमाडौँबाट जनकपुरका लागि छुटेको भारतीय नम्बर प्लेटको बस UP 58T 8181 र सिन्धुलीबाट काठमाडौँका लागि छुटेको ना 1 च 4210 नम्बरको जीप काभ्रेको रोसी गाउँपालिका 11 मंगलटारमा ठोकिँदा 5 जनाको ज्यान गएको थियो। दुर्घटनामा घाइते भएका 18 जनाको धुलिखेल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी हरि खतिवड़ाले जानकारी दिनुभयो। प्रहरीले दुवै गाडीलाई नियन्त्रणमा लिएर घटनाको थप अनुसन्धान गरिरहेको छ। शेयर बजार आज बुधबार झन्डै 32 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 31.76 अङ्कले घटेर 2275.68 बिन्दुमा झरेको हो। आज सबै समूहको सेयर घटेकोमा विकास बैंक, जलविद्युत, बिमा, माइक्रो फाइनान्स, व्यापार र होटल समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। दोहोरो अङ्कले बजार घटेको दिन 233वटा कम्पनीका 36,02,000 किता सेयर 1 अर्ब 26 करोड 92 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 4 करोड 58 लाख रुपैयाँको सेयर किनबेच भयो। आज ग्रीन भेन्चर्स लिमिटेडको सेयर सबैभन्दा धेरै 9.5%ले घटेको छ। समग्रमा बजार घटे पनि जालपा लघु वित्तको सेयर भने 10%ले बढेको छ। नेपालमा बुधबार थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2373 PCR परीक्षणका क्रममा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 1448 एन्टिजेन परीक्षणका क्रममा भने कसैमा कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,952 जनाको मृत्यु भएको छ। त्यस्तै थप 18 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,715 जना निको भएका छन्। हाल नेपालमा 217 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको पश्चिमी क्षेत्रमा भएको दुर्घटनामा परी 26 जनाको मृत्यु भएको छ। सरकारी अधिकारीहरूले बुधबार दिएको जानकारी अनुसार सुरुमा मृतकको संख्या थोरै देखिए पनि अहिलेसम्म 26 जनाको मृत्यु भएको पुष्टि भएको हो। यात्रुवाहक एउटा बस अर्को पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करसँग ठोकिएर दुर्घटना भएको अधिकारीहरूले जनाएका छन्। देशको पश्चिमी क्षेत्रमा पर्ने रिब्ने क्षेत्रमा मंगलबार भएको दुर्घटनालाई राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अत्यन्त दुःखद दुर्घटना भनेका छन्। दुर्घटनामा परी अहिलेसम्म कुल 26 जनाको मृत्यु भएको छ। तीमध्ये 26 जना यात्रु हुन् भने 2 जना चालक हुन्। प्रहरीले जारी गरेको वक्तव्यमा लेखिएको छ, घटनामा परी अरू 12 जना घाइते भएको र उनीहरूको विभिन्न अस्पतालमा उपचार गराइएको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा मृत्यु भएकाहरूको पहिचान खोज्ने कार्य भइरहेको जानकारी दिएको छ। पीडितमध्ये अधिकांश युवा रहेको पनि जनाइएको छ। रुसको आक्रमणमा परी सयौं युक्रेनीहरूको मृत्यु भइरहेका बेला दुर्घटनामा परी 26 युक्रेनीको मृत्यु भएको हो। अब खेल समाचार। नेपाल पुलिस क्लबले छैटौं संस्करणको आरबीबी एनभिओ राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिग प्रतियोगिताको पुरुषतर्फ लगातार तेस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा बुधबार गण्डकी प्रदेशलाई 3-0 को सेटमा हराउँदै पुलिसले तेस्रो जित निकालेको हो। तेस्रो जित निकाल्ने क्रममा पुलिसले गण्डकीमाथि 25-23, 25-16 र 32-30 को सेटमा जित निकालेको हो। जितसँगै पुलिसले 3 खेलमा 9 अङ्क जोडेको छ। गण्डकीले 3 खेलमा 5 अङ्क जोडेको छ। त्यस्तै बुधबार नै न्यू डायमन्ड त्रिभुवन आर्मी क्लबसँग 3-0 को सोझो सेटमा पराजित भयो। न्यू डायमन्ड आर्मीसँग 25-16, 25-12 र 25-12ले पराजित भएको हो। त्यस्तै नेपाल पुलिस क्लबले महिलातर्फ लगातार दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा बुधबार एभरेस्ट भलिबल क्लबलाई 3-0 को सेटमा हराउँदै पुलिसले दोस्रो जित निकालेको हो।
पुलिसले एभरेस्टमाथि 25-18, 25-19 र 25-14 को सेटमा जित निकाल्यो। जितसँगै पुलिसले दुई खेलमा 6 अङ्क जोडेको छ। पुलिस शीर्ष स्थानमा रहेको छ। महिलाकै दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा हराएको छ। आर्मीले न्यू डायमन्डमाथि 25-16, 25-12 र 25-12 ले हराएको हो। लिगमा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिमको सहभागिता रहेको छ। पुरुषतर्फ Tribhuvan army club, Nepal police club, APF club, help Nepal, Gandaki Pradesh, Galkot sports club र ढोरपाटन क्लब रहेको छ। यसैगरी महिलातर्फ Tribhuvan army club, Nepal police club, APF club, new diamond र एभरेस्ट मावि रहेको छ। विजेताले 6 लाख, उपविजेताले 3 लाख, तेस्रोले 1,50,000 र चौथोले 75,000 प्राप्त गर्नेछन्। नेपालले पाहुना टोली जिम्बाब्वे विरुद्धको तेस्रो तथा अन्तिम टी20मा सहज जित निकालेको छ। टेउ क्रिकेट मैदानमा बुधबार नेपालले जिम्बाब्वेलाई 8 विकेटले हराएको हो। जितसँगै नेपालले पहिलो खेलमा बेहोरेको हारको बदला लिएको छ। पहिलो खेलमा नेपाल जिम्बाब्वेसँग 6 विकेटले पराजित भएको थियो। दोस्रो टी20 भने वर्षाले रद्द भएको थियो। जिम्बाब्वेले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले अभिजित रहँदै 87 रनको अर्धशतकीय इनिङ खेले। यस्तै कुशल भुर्तेलले 34 रन जोड्दा बशीर अहमेदले 10 रन जोडे। जिम्बाब्वेका लुक जोगवे र ब्रान्डन माफुताले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 7 विकेट गुमाएर 136 रन बनाएको थियो। जिम्बाब्वेका लागि रोय कियाले सर्वाधिक 49 रन बनाए। मरुमानीले 27 रन जोड्दा लुक जोगवेले अभिजित 23 रन बनाए। इनोसेन्ट कियाले 14 रन जोडे। नेपालका कप्तान सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी र बशीर अहमेदले 1-1 विकेट लिए। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारीमा नेपालले जिम्बाब्वेसँग सिरिज खेलिरहेको हो। अब नेपालले पाहुना टोलीसँग 3 खेलको एक दिवसीय सिरिज खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। निर्वाचन अधिकृतको कार्यालय भरतपुरमा प्रधानमन्त्री देउवा विरुद्ध उजुरी दर्ता, निर्वाचन आचार संहिता विपरीत कार्य गरेको आरोप। नेपालको आर्थिक वृद्धि सन्तोषजनक नै रहेको नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारीको भनाई। विश्व बजारमा देखिएको इन्धनको मूल्य वृद्धिको असर नेपालको अर्थतन्त्रमा देखिएको धारणा। स्थानीय तह निर्वाचनमा 77 वटै जिल्लाका मतदान केन्द्रहरूको राष्ट्रिय मानव अधिकार आयोगले स्थलगत अनुगमन गर्ने, निर्वाचनलाई मानव अधिकार मैत्री बनाउन राजनीतिक दलहरूलाई आग्रह। युक्रेनमा यात्रुवाहक बस दुर्घटनामा परी 26 जनाको मृत्यु, 12 जना घाइते। दुर्घटनामा मृत्यु भएकाहरूको पहिचान खोज्ने कार्य जारी। र तेस्रो तथा अन्तिम टी20मा नेपालले जिम्बाब्वेलाई 8 विकेटले हरायो। अब नेपालले पाहुना टोलीसँग 3 खेलको एक दिवसीय सिरिज खेल्ने। हवस् त, अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।